Hello, welcome back to my channel. ल है, तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँहरूको लागि है। तपाईँहरूले अवश्य हेर्नु होला। तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ, रोमानिया आइसकेपछि यो चाहिँ पहिलो भिडियो हो। तपाईँहरूलाई पहिलो भिडियो बनाउँदैछु। जुन एयरपोर्टको भिडियो चाहिँ हेर्नुभयो होला, नभए हेर्नु होला। म रोमानिया आएको चाहिँ, रोमानिया आएपछि एक महिनापछि भिडियो बनाउन लागेको छु आज। तपाईँहरूलाई केही इन्फर्मेसन भिडियो बनाइदिउँ कि बनाऊँ भनेर मैले यो बनाउन लागेको छु। हामी रोमानिया आउने बेलामा तपाईँहरूलाई सप्लाई कम्पनीले बाइक राइडमा लान खोजेको छ अथवा तपाईँ बाइक राइडमा आउँदै हुनुहुन्छ भने चाहिँ म पनि बाइक राइडरै भएको कारणले, डेलिभरी भएको कारणले इन्फर्मेसन भिडियो बनाउन खोजिरहेको छु। तपाईँहरू आउँदाखेरि के के गर्नुपर्छ है, कसरी के के कुराहरू हुन्छ यहाँ फेस गर्नुपर्छ, के के कुराहरूलाई गाह्रो हुन्छ, तपाईँ समस्यामा पर्न सकिन्छ, हामी बाइक राइड आउँदा ध्यान दिनुपर्ने कुराहरू के के छन्, त्यस विषयमा चाहिँ मैले अहिले चाहिँ यो भिडियो बनाउन खोजिरहेको छु। तपाईँहरूलाई यो भिडियो मनपर्छ, यो तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ यो भिडियो हेर्नु होला। तपाईँहरू बाइक राइडमा आउँदै हुनुहुन्छ भने फर्स्ट अफ अल चाहिँ तपाईँहरू यहाँ एकदम चिसो छ, एकदम न्यानो कपडा र एकदमै वार्म हुने तरिकाले, सेफ हुने तरिकाले आउनु होला। अनि त्यहाँबाट दोस्रो कुरो चाहिँ तपाईँहरू सप्लाई कम्पनी भन्ने चाहिँ अब सुरुमा चाहिँ थाहा नहोला उहाँबाट आउने बेलामा। यहाँ ल्याइसकेपछि तपाईँलाई कोही वेयर हाउसमा हालिदिन्छ, कोही यता बाइक राइडमा हालिदिन्छ, कोही कता हालिदिन्छ है। त्यस कारणले गर्दाखेरि तपाईँहरू बाइक राइड, हामी चाहिँ बाइक राइडमा परियो। अब बाइक राइडरमा पहिलो कुरो बाइक राइडमा आउँदा चाहिँ अब यहाँ चाहिँ अब कसैलाई कम्पनीले कोही कमिसनमा गराउँछ, कसैलाई स्यालेरी बेसमा राख्छ। हामीलाई चाहिँ कमिसन बेसमा राखेको छ। अब कम्पनीलाई सबै कुरा आफूले गर्नुपर्छ। खान तपाईँलाई मेन पावरले वहाँबाट आउने बेलामा खान बस्न सबै दिन्छ कम्पनीले भन्यो भने कसैलाई पर्न पनि सक्छ है। अब कसैलाई दिन्छ पनि, अनि दिएकोलाई स्यालेरी दिन्छ र राख्छ। हामीलाई चाहिँ स्यालेरी दिएको होइन, कमिसन बेसमा। अब कमिसन बेसमा तपाईँको अब गऱ्यो भने चाहिँ हप्ता हप्ताको सेड्युल हुन्छ, एक हप्तासम्मको पैसा एक हप्तामै आउँछ। स्यालेरी बेसमा राख्यो भने महिनामा दिन्छ, अनि त्यहाँबाट यति गर्नुपर्छ भनेर फिक्स एउटा यति डेलिभरी गर्नुपर्छ मैले एक हप्तामा, एक महिनामा भनेर भन्छ। म चाहिँ कमिसन बेसमा हो, कमिसन बेसमा चाहिँ मलाई चाहिँ लगाएको छ। मेरो कुरा गर्नुपर्दा चाहिँ तपाईँहरू आउँदाखेरि चाहिँ अब मेन पावरले भनेको कुरा चाहिँ नपत्याउनु। मेन पावरले जे जे पनि भन्छ, अब थाहा पनि हुँदैन उहाँ होइन, हामी जान पाए हुन्छ भन्ने सोचिन्छ। जान पाए मात्रै हामीलाई पुग्छ। यहाँ आइसकेपछि बल्ल थाहा हुन्छ कि हामीलाई एक्ज्याक्टली के हो, कसो हो, यहाँ आएर कस्तो समस्याको फेस गर्नुपर्छ भनेर बल्ल एक्ज्याक्टली बल्ल यहाँ आएपछि मात्रै थाहा हुन्छ। त्यही भएर तपाईँहरू बाइक राइडमा आउँदै हुनुहुन्छ भने चाहिँ ध्यान दिनु होला। तपाईँहरूलाई खान बस्न चाहिँ नदिन सक्छ, आफ्नै हाल्न सक्छ, पेट्रोल समेत आफै हाल्नुपर्छ। तपाईँ बाइक राइडमा आउँदै हुनुहुन्छ भने ध्यान चाहिँ दिनु, कमाइ चाहिँ हुन्छ, नकमाउनु चाहिँ होइन है, कमाइ चाहिँ हुन्छ। अब बेसिक स्यालेरी यहाँ खाने 70-80 हजार जो वेयर हाउसमा गएर खान्छन् त्यहाँभन्दा माथि नै कमाइन्छ है। अब यति उति चाहिँ म भन्दैन, तपाईँको माथि नै हुन्छ, धेरै माथि नै हुन्छ भनौँ। खटिनु पऱ्यो 10 घन्टादेखि 12 घन्टा खटियो भने तपाईँको पैसा चाहिँ कमाइन्छ, पैसा कमाइन्छ। अब कम्पनी कस्तो पर्छ, कमिसनमा राख्छ कि तपाईँलाई स्यालेरीमा राख्छ कि बाइक राइडरमा केमा राख्छ, त्यस अनुसारै भर पर्छ। हामीलाई चाहिँ कमिसन बेसमा हो, जति कमायो हामीले आफैलाई हो, सर्टेन एमाउन्ट उनीहरूलाई दिएर त्यसपछि बाँकी रहेको चाहिँ हामीले लिने हो। त्यो हुँदाखेरि तपाईँहरू आउँदाखेरि चाहिँ ख्याल गर्नु होला र अलिकति ध्यान दिनु होला। मेन पावरलाई बढी पैसा चाहिँ नदिनु होला। मेन पावरले ए युरोप भइसक्यो, सेन्जेन भइसक्यो भन्छ, यहाँ त्यस्तो केही छैन। एकदमै टिआरसी नआउनेसम्म यहाँ चेकिङ भएको भए हुन्छ, कतै हिँड्न गाह्रो छ है। मै इभन दुईचोटि तिनचोटि चेकिङमा परिसकेको छु, ध्यान दिनु होला। फ्रिज हुन्छ, यताउता त हुँदैन। चेकिङ इमिग्रेसनले भेटायो भने तपाईँको उस्तो भएर तपाईँलाई डिपोर्ट गरिदिन पनि सक्छ। ख्याल दिनु होला, भाग्नु नखोज्नु होला। आउने बित्तिकै टिआरसी बन्न दिनु होला। टिआरसी बनेपछि जता पनि हिँड्न मिल्छ। टिआरसी बिना चाहिँ कतै नहिँड्नु होला, किनकि यहाँ चेकिङ भइराखेको हुन्छ। त्यही हो, तपाईँहरूलाई मैले इन्फर्मेसन दिउँ कि भनेर बाइक राइडको विषयमा।
तपाईँहरूलाई कस्तो लाग्छ इन्फर्मेसन, अरू के के चाहिन्छ है, तपाईँहरूलाई मनमा लागेको कुराहरू छ भने चाहिँ भन्नु। म चाहिँ त सकेसम्म भिडियो बनाएर दिने कोसिस गर्दछु। म धेरै समयपछि आएको, एक महिनापछि बल्ल आज फुर्सद पाएर भिडियो बनाएको छु। तपाईँहरूलाई केही सोध्नु छ रोमानियाको बारेमा, के कति लाग्छ, कहाँबाट गर्दा ठिक होला, आउँदै हुनुहुन्छ भने के के कुराहरू गर्दा ठिक हुन्छ, के के कुराहरू सबै भनौँ न, सबै कुराहरूको जानकारी चाहिँ मैले बुझे जति र नबुझे पनि कसैलाई सोधेर भए पनि तपाईँहरूलाई दिनेछु इन्फर्मेसन। तपाईँहरू सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ है। माया चाहिँ गरिदिनु। तपाईँहरूलाई यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु। रोमानियाको जुनै पनि कुराहरूको भिडियो चाहियो, यो विषयमा बनाउनुहोस् भन्नुभयो भने मैले नजाने पनि म सोधेर भए पनि बनाउँछु है। तपाईँहरूले भिडियोलाई माया गरिदिनु होला। हस्, धन्यवाद।